र दर्शकवृन्द, यतिखेर हामी बराहको नगरपालिकामा छौँ। मेयर साहब यहाँ चप्पलमै आउनुभयो।
मेयर साहब, वडा नम्बर 1 बराह नगरपालिकाका उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, हाम्रो यो कोकाबाट पानी ल्याउने चाहिँ नि जुन एउटा अभियान चलिरहेको छ, त्यो अभियान को क्रममा चाहिँ नि अब बराह क्षेत्र नगरपालिकाको भूभागबाट हामीले चाहिँ पाइप विस्तार गर्दै ल्याउने भन्ने चाहिँ नि अब कार्य अहिले भइराखेको छ। त्यतिखेर चाहिँ अब स्थानीय त्यहाँका चाहिँ नि वडा नम्बर 1 चाबाचा भन्ने ठाउँमा चाहिँ हाम्रो त्यो पाइप आइपुग्दाखेरि त्यो अब कताबाट लाने भन्ने एउटा रुट हुन्छ, त्यो रुट चाहिँ त्यतातिर पर्दाखेरि चाहिँ अब त्यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूले हामीलाई जानकारी नभइकन हाम्रो चाहिँ नि ऊ बिना चाहिँ यो गरिनु हुँदैन भन्ने किसिमको एउटा कुरा उठाउनु भयो। र त्यो उजुरी चाहिँ हाम्रो मेयर साहबसम्म पनि आइपुगेको कारणले गर्दाखेरि आज हामी चाहिँ त्यहाँनिर त्यो समस्या, त्यो गाँठो जुन थियो त्यो गाँठोलाई चाहिँ फुकाल्नका लागि, सहजीकरण गर्नका लागि भनेर चाहिँ भेट गरेका छौँ। खासमा विषयवस्तु यो हो। र हाम्रो चाहिँ अहिले भर्खरै भएको छलफलबाट चाहिँ के सहमति हाम्रो चाहिँ अहिले लिखतमा त भइसकेको छैन, मौखिक सहमति चाहिँ हाम्रो के भएको छ भन्दाखेरि अब आउँदा दिनहरूमा यो चाहिँ नि उहाँले लिस्ट दिनुभएको छ हाम्रो राजुजीले, ती ठाउँहरूमा चाहिँ नि सर्वे गर्दाखेरि वडा अध्यक्षज्यूलाई अनिवार्य रूपमा सम्पर्क गरेर अब मेयर साहब भ्याउनु भयो भने उहाँ आफै पनि आउनुहुन्छ होला, चाहिँ नि समन्वय गरेर मात्रै सर्वे गर्ने भन्ने कुरा चाहिँ नि सहमति भएको छ। र त्यहाँनिर अब के कति क्षति हुने हो है, अन्नको क्षतिहरू, ती अन्नको क्षतिहरू चाहिँ हामीले चाहिँ नि अब अग्रिम रूपमा पनि चाहिँ नि भुक्तानी दिनुपर्ने त्यो क्षतिपूर्तिको कुराहरू हुन्छ, त्यसलाई चाहिँ गर्ने भन्ने कुरा छ। र सहज तरिकाले जो हाम्रो कार्य अगाडि बढ्छ भन्ने विश्वास मैले चाहिँ लिएको छु। र हाम्रो त्यो कुराहरू चाहिँ नि मौखिक रूपमा अहिले सहमति भएको छ। र यसलाई चाहिँ अब त्यो क्षतिपूर्ति सम्बन्धी अन्नको कुराहरूको क्षतिपूर्ति सम्बन्धीमा चाहिँ अब लिखतमा पनि हाम्रो सहमति हुनेछ त्यहाँका स्थानीयहरूसँग। र पानी लगेर चाहिँ नि धराने जनताले खानुपर्छ, खान पाउनुपर्छ भन्ने कुरामा हाम्रो मेयर साहब, उपमेयर साहब नै वडा अध्यक्षज्यू सबै सकारात्मकै हुनुहुन्छ। र इभन स्थानीय मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरू पनि सहमत नै हुनुहुन्छ यो विषयमा। हुँदैन, यो चाहिँ बन्द गर्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति उहाँहरूबाट आएको छैन। र त्यो खालको एउटा चाहिँ नि सौहार्दपूर्ण तरिकाले हाम्रो चाहिँ छोटो छलफल सम्पन्न भएको छ। र म सम्पूर्णलाई भन्न चाहन्छु, यो अभियानमा जोडिएर आउनुहुने होइन हाम्रा सहयोगी, समर्थक, धरानवासी है, यो पानी लगेर जसले खानुहुन्छ ती हुनेवाला उपभोक्ताहरू सबैजनालाई चाहिँ नि आशावादी रहनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
नहुँदा, हामी बिच कुनै सहकार्य नहुँदाको विषयमा अलिकति हामीलाई आपत्ति हो। आज तपाईँको लगभग बराह नगरपालिका वार्ड नम्बर 1 को धेरै ठाउँबाट, पहाडी इलाकाको धेरै ठाउँबाट पानी चाहिँ पाइपहरू बिछाइरहेको अवस्थामा आजको डेटसम्म पनि हामीसँग त्यो त समन्वय भएन। समन्वय नहुँदै गर्दा केही दिन अगाडि, केही महिना अगाडि फागुनको 19 गते खानेपानी बोर्डबाट एउटा पत्र प्राप्त भएको थियो। त्यो पत्रलाई बुझ्दाखेरि सहयोग र समन्वय गर्ने भनेको त्यो बिच, त्यो पछाडि कुनै पनि दिन हामी बिचमा संवाद हुन पाएन। कम्तीमा एकपटक आएर छलफल गरेर कसरी लाने, के गर्ने अथवा कुन कुन ठाउँबाट जान्छ र के के तरिकाले लाने हो भन्ने विषयमा छलफल गरिदिएको भए हामीलाई चाहिँ सुनमा सुगन्ध हुने थियो भन्ने कुरा। र अहिले हामी बिचमा जब हाम्रो चाहिँ सिलपाखा, सिन्दुरे पुछार, चाबचा, फुलबारी, बान्द्रे चौरी हुँदै, बान्द्रे चौरी र कटहरे हुँदै त्यो अवस्थामा आइपुग्दाखेरि बल्ल हामीलाई के भयो त त्यहाँ भएको कुराहरूको गतिविधि थाहा भयो। थाहा हुँदै गर्दा के छ भने कतिपय ठाउँमा हाम्रो त्यहाँ बारीको बिचबाट तपाईँको पाइप विस्तार भइरहेको अवस्था र त्यहाँनिर डोजर लगाएर चाहिँ पाइप खन्न लागिरहेको अवस्था र त्यहाँ काहीँ काहीँ तपाईँको सर्वे गर्दाखेरि काहीँ काहीँ घरहरूको छेउछेउबाट गएको अवस्था। यदि त्यो पाइप भनेको पोलिथिन पाइप हो, त्यो पाइप यदि फुटेर कुनै त्यस्तो अप्ठ्यारो परिस्थिति आयो भने त्यहाँबाट आउने पानीको कारणले गर्दाखेरि त्यहाँ बनेका अधिकांश घरहरू भनेको माटो र ढुङ्गाले बनेको अवस्था छ र त्यहाँ डाँडा काँडा भएको अवस्था छ र माटोहरू चाहिँ नरम भएको अवस्था छ। त्यहाँ त्यो पानीको कारणले गर्दा त्यहाँनिर पहिरो जाने सम्भावना पनि अधिकभन्दा अधिक बढ्न सक्छ। त्यस कारणले त्यो सबै कुरालाई मनन गरेर अब हामीले एक किसिमको समझदारी गरेका छौँ। समझदारी गर्नु पूर्व बराहक्षेत्र नगरपालिकाको 1 नम्बर वार्डमा रहेका यी जो जो नाम तत्त नामहरू अघि भन्ने त्यो नामका जनताहरूसँग बसेर छलफल गरेर, किनभने म भनेको त जनता हो, जनता बिना म केही पनि हुन्न। त्यस कारणले गर्दा जनतासँग बसेर समन्वय गरेर पानी दिने सवालमा हामी पोजिटिभ सकारात्मक छौँ। जुन क्षतिपूर्तिको कुरा छ त्यसमा पनि हामी सोचौँला। हामीलाई त्यो के अरे एक मन धान लिएर, एक मन मकै लिएर अथवा एक मन के लिएर हामीलाई केही पनि हुँदैन, किनभने धरानी जनताले पानी खान, पर्याप्त पानी खान पाउनु भनेको हाम्रो लागि सकारात्मक कुरा हुन्छ। त्यसको विषयमा पनि हामी सोचौँला, तर त्यो गर्दै गर्दा कम्तीमा बिना समन्वय चाहिँ हुनुपर्छ है। एक दुई मनको क्षतिपूर्तिले हामीलाई केही हुनेवाला छैन र यस विषयमा हामी नलिन पनि सक्छौँ, लिनै पर्छ भन्ने हाम्रो छैन र बराहक्षेत्र नगरपालिका यो व्यवस्था गर्न सक्छ। त्यस कारण मेरो आग्रह मेयर साहबलाई एकपल्ट बसौँ, कम्तीमा त्योभन्दा हुने ठुलो क्षतिहरूको विषयमा बसौँ, छलफल गरौँ। मैले भनिसकेको छु पानी लाने सवालमा हामी पोजिटिभ र एकपल्ट कम्तीमा हामीभन्दा माथिल्लो निकाय छ, जिल्ला समन्वय छ, जिल्ला प्रशासन कार्यालय छ, बसौँ, छलफल गरौँ र हामी दिने कुरामा पोजिटिभ छौँ, सकारात्मक छौँ। र 1 नम्बर वार्ड अध्यक्षले पनि भन्नुभएको छ, हाम्रो कार्यपालिकाको बोर्डले पनि निर्णय गरिसकेको छ, त्यो कारणले हामी स्वागतयोग्य भनेका छौँ। सप्तकोशीको पानी पनि धरान लाने विषयमा हामी सकारात्मक छौँ, तर खोइ त समन्वय भयो, खोइ त खानेपानी बोर्डले हामीसँग समन्वय गरेको खोइ त, यस्ती विषय मात्रै चिन्ता हो हामीलाई।
भइसकेको छ, मौखिक चाहिँ भइसकेकै हो। त्यसले गर्दाखेरि त्यहाँनिर हामीले गरिसकेपछि चाहिँ हामी हाम्रो श्रमस्थलतर्फ जानेछौँ। त्योभन्दा पहिला चाहिँ हामी हाम्रो श्रमस्थलतर्फ जाँदैनौँ, कहाँ हो के हो थाहा हुँदैन होइन। त्यसो भएको कारणले म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। र अब यो सहयोग दिनुहुनेहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एज अलवेज होइन, प्रत्येक दिन मैले धन्यवाद दिँदै आएकै छु। हामी हाम्रो देश आफै बनाउँछौँ। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो हाम्रो मूल नारा हो। हाम्रो चाहिँ नि श्रमदाताको टी सर्टमा छापिएको मूल नारा है। हामी आफ्नो देश आफै बनाउँछौँ, कसैको आशा हेर्दैन है। विदेशीले पैसा पठाइदिन्छ अनि त्यो पैसाको पनि विभिन्न खालका कमिसन र विभिन्न चाहिँ नि तपाईँको ठेलठाल गरेर एउटा बजेट बनाइसकेपछि त्यसको चाहिँ योजना हुन्छ, ठेकदारले पानी लिएर खान्छु भनेर सोच्नु हुँदैन हामी भन्ने चेतनाले उठेर हामी जुटिरहेका छौँ। देश विदेशमा रहनुहुने, धरानमा बस्नुहुने, धरानमा घर भएको अथवा धरानमा जन्मेर, धरानमा हुर्केर, धरानमा पढेर गएकाहरू अथवा धरानलाई माया गर्नुहुने, धरानभन्दा बाहिरका, धरान कहिले आउनुहुन्न उहाँहरू, त्यस्ता मान्छेहरूले पनि हामीलाई थुप्रै सङ्ख्यामा सहयोग गर्नुभएको छ। आज सहयोग लिएर आउनुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गरेको कुराले गर्दाखेरि नै हामी चाहिँ नै अगाडि बढिरहेका छौँ। हुन त यो हिसाब किताब यहाँ चाहिँ नै हाम्रा साथीहरूले दिन्छन्, तर पनि मैले अघि भर्खर हेर्दै थिएँ 1 करोड 57 लाख जतिको हामी श्रमदानबाट नै किनेका छौँ, जुन तपाईँहरूले दिनुभएको पैसाबाट पाइप किनेको थियो भने 86 लाख जतिको चाहिँ फेरि श्रमदान के अरे सहयोगीले पाइप किनेरै हामीलाई हस्तान्तरण गर्नुभएको भनिसकेपछि यो अत्यन्तै ठुलो प्रोजेक्ट आफैमा बन्दैछ, जुन थोपा थोपा मिलेर सागर बनेको उदाहरण जस्तो जस्तो किसिमको हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ। थोपा थोपा मिलेरै सागर बन्छ होइन। मैले एउटा कविता पनि घरिघरि लेख्छु, अलिकति बोल्नु पर्यो। थोपा थोपा मिलेर सागर बन्छ, तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। तर हामी बस्दैन रहेछौँ, गलत रहेछ त्यो कविता है। विगतमा लेखेको थिएँ 5-6 वर्ष पहिला, जब म एक्लै तपाईँको सङ्घर्ष गर्थेँ है। मैले सङ्घर्ष गर्दाखेरि भिडियो बनाइदिने मान्छे हुँदैन थियो, म आफै सेल्फी हान्दै पनि गर्थेँ। त्यतिखेर लेखेको मैले कविता हो त्यो। थोपा थोपा मिलेर सागर बन्छ, तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर है।
भन्ने थियो। कण कण मिलेर नै पहाड बन्छ, तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर भन्थे। तर समय बदलिएछ, त्यो समयलाई आफै बदलेको होइन त्यो है। 79 सालको चैत्र मसान्तदेखि भोलिपल्ट बिहान चाहिँ नि 80 साल भएको जस्तो होइन। यो समयलाई बदल्नका लागि अथक प्रयास गरेका छौँ हामीले, मैले गरेको छु, तपाईँ हामी सबैले गरेका छौँ। तपाईँ हामीले बदल्ने रहेछौँ नि त संसार, तपाईँ हामीले बदल्ने रहेछौँ नि त समाज, तपाईँ हामीले बदल्ने रहेछौँ नि त, बनाउने रहेछौँ नि त यो देश भन्ने कुराको उदाहरण हामीले विगतमा 11 महिनादेखि गरिरहेको श्रमबाट नै हामीलाई थाहा हुन्छ। आज श्रमदानको कारणले गर्दा, श्रमदानको बलमा, श्रमदानको तपाईँको सन्देशको कारणले गर्दा धरानमा खानेपानीको उन्नति हेर्नुहोस्। कुन चाहिँ खोलामा हाम्रो पाइप पुगेको छैन, कुन चाहिँ खोलामा हाम्रो ट्याङ्की छैन है। त्यसको लागि हामीले रेड बुकमा बजेट यति भनेर यति करोडको यति लाखको बनाउने भनेर बजेट बनाएको होइन, श्रमदानबाट भएको छ त्यो चिज। आज तपाईँको मैले अघि भनिसकेँ 1 करोड 57 कि 58 लाखको त्यो एक्ज्याक्ट एमाउन्ट चाहिँ मलाई कण्ठ भएन, तपाईँहरू पाउनुहुन्छ हाम्रोबाट। त्यतिको हामीले किन्यौँ, हामीले पैसा दिएर हामीले पाइप मात्रै त्यतिको किन्यौँ, फेरि अरू अरू खर्च त थुप्रै कति हो कति हो है। र 86 लाखको पाइप त दाताले किनेर हामीलाई दिइसक्नुभयो। भनिसकेपछि त्यही नै तपाईँको छैन हाम्रो छैन होइन 2-2.5 करोडको सहयोग हामीलाई प्राप्त भएको छ। त्यो सहयोग के को लागि प्राप्त भयो, कसको लागि प्राप्त भयो भन्दाखेरि हाम्रो धरानको लागि प्राप्त भयो, हाम्रो सहरको लागि प्राप्त भयो, तपाईँले खाने पानीको लागि प्राप्त भयो, मैले खाने पानीको लागि प्राप्त भयो, हामी सबैको उन्नतिको लागि प्राप्त भयो। त्यो सन्देशका साथ हामी के अरे अगाडि बढिरहेका छौँ। अहिले भर्खर 74 वर्ष पुगेको हाम्रो छैन अग्रज दाजु, उहाँ दैनिक सधैँ त म त यसो यहाँ केही चियाहरू खानु आउनुभएको होला भनेर भनेको, हिजो यसो हेर्दा त उहाँ त दैनिक तपाईँको चाहिँ श्रम गर्न जानुहुँदो रहेछ। एउटा 74 वर्ष पुगेको व्यक्तिले दैनिक पाइप तान्न तपाईँको चाहिँ कोकामा जाँदै गर्दा है, विरोध र आलोचनामा उल्झेर बसेका नेताहरूले चाहिँ बाटो बिराएर चाहिँ होइन तपाईँको डिस्ट्र्याक्सन गरेर बाइपास गराइदिएका युवाहरू, तपाईँहरूलाई म शरम लाग्नुपर्ने हो। एउटा 74 वर्ष 80 वर्ष पुगेको मान्छे दैनिक गएर चाहिँ तपाईँको कोका खोलाको भिरमा पाखामा झुन्डेर पाइप तान्छ, तपाईँ चाहिँ तपाईँको चाहिँ तिग्रा लडाएर सुतिराख्नुहुन्छ। यो चेतनाले देश बन्दैन। देश बनाउनेको लागि हामी अगाडि आएको छौँ। हर्क साम्पाङ चुनाव जित्ने अनि तपाईँको कार्यकाल गुजारेर त्यतिकै जाने होइन। कतिले भन्छ ए यस्तो के गरेको भन्छ, कसरी हिँडेको प्रक्रिया के के भन्छ, हुँदै गर्छ प्रक्रिया र तपाईँको कानुनका कुराहरू। मान्छे मर्न आँटिसक्यो पानी नपाएर, बिहान उठेर टोइलेट जाने तपाईँको पानी छैन है, दिसा पिसाबको अवस्था तपाईँको बिग्रिसकेको छ। अनि हामीले चाहिँ अनेक परी भनेर हुन्छ हुँदैन। हर्क साम्पाङ पञ्जीकरण गर्दै बस्ने, बिहे दर्ता र जन्म दर्ता गर्दै बस्नका लागि आएको मान्छे होइन। उसले ठुलो एउटा परिवर्तन ल्याउँछ, ल्याइसकेको छ। त्यो परिवर्तनको अगुवाई मैले गरेको छु। त्यो परिवर्तन तर मैले एक्लैले लिएको मेरो निजी परिवर्तन होइन, त्यो हामी सबैको उन्नति हो, त्यो हामी सबैको निधि हो। त्यसरी पनि बुझ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी जानेछौँ होइन, श्रम गर्न जानेछौँ। जहिले पनि श्रमदाताको मनोबल है हिमालभन्दा माथि तपाईँको छैन हुनुपर्छ। हाम्रो म यहाँहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि धरानको उन्नयन भइराखेको छ, उन्नति भइराखेको छ। नत्र भने ठेक्का लाग्यो कुन चाहिँ ठेकदारले लिन्छ त्यो त्यत्रो त्यो भिरमा त्यो पाइप तान्न को जान्छ त्यो है? त्यो ठेकदारको योजनाको कुरा गरिराख्दा त 35 वर्ष बितेछ कोकाको पानीको कुरा गर्ने। अब हामी तपाईँको 2-4 दिनभित्र पानी ल्याउँछौँ भनेर चाहिँ छ। यसपालिको तपाईँको श्रमबार 9 वैशाखमा सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई आइदिनको लागि म हार्दिक अनुरोध गर्छु। आउनुहोस्, जाउँ है, गाडीले पुग्छ भने गाडीमा जाउँ, नत्र हिँड्दै भए पनि जाउँ, के छ र है। त्यो जोस हुनुपर्छ। म त हिँड्दै हिँड्दै काठमाडौँ पनि जाउँ कि भन्छु घरिघरि, कतिको चाहिँ रहेछु भनेर टेस्ट गर्नु परेन आफूलाई है, अल्छी गरिराखेर हुन्छ। हामीले चाह्यो भने जे पनि गर्न सक्छौँ भन्ने तपाईँको चाहिँ उत्साहका साथ, त्यो चेतना र त्यो चाहिँ तपाईँको जाँगरका साथ हामी अगाडि बढ्छौँ। सम्पूर्ण युवाहरूलाई म भन्न चाहन्छु, सम्पूर्ण विद्यार्थीहरूलाई भन्न चाहन्छु है, यहाँ आएर असिन पसिन धुस्रेर बसेर काम गर्नु सक्नु भयो भने त अझै राम्रो थियो, तर गर्न नसके पनि कमसेकम आएर सेल्फी चाहिँ खिच्नु। सेल्फीको जमाना छ नि होइन, ठिकठाक बनाउनु आउनु नि त भइगयो त। म सम्पूर्ण प्रेमी प्रेमिकाको जोडीलाई भन्दछु, लभर्सको तपाईँको जोडीलाई भन्न चाहन्छु, कपल्सलाई भन्न चाहन्छु है, भेटघाटतिर घुम्न नजानु है, यो पुरानो भइसक्यो। अब तपाईँको छैन प्रेमालाप गर्नको लागि आउनुपर्छ कोका खोलातिर है। धराने जनताको लागि पाइप तानिदिनु न होइन, प्रेमी प्रेमिका भएर तपाईँको प्रेम अमर हुनेछ।
अब त त्यसरी जाने हो होइन र? त्यसरी जानुपर्छ। अब त्यो घुमेर के गर्नु त्यो माथि है, दुःख गरौँ न है, देशलाई सोचेर दुःख गरौँ, यो माटोलाई सोचेर दुःख गरौँ, हाम्रो आउँदो पिँढीलाई सोचेर दुःख गरौँ। सधैँ नेपाल भनेर यस्तै हो, नेपाल त गरिब नै हुनुपर्छ, नेपाल भनेको सधैँ तपाईँको चाहिँ बेरोजगारकै देश हुनुपर्छ है, विदेशै गएर मात्रै चाहिँ तपाईँको हामीले चाहिँ गुजारा गर्नु के अरे सक्छौँ भन्ने खालको जुन एउटा मनोविज्ञान व्याप्त छ हामीमा चाहिँ एउटा कुमनोविज्ञान, त्यसको अन्त्य पनि हामीले गर्नु छ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। धन्यवाद।